नमस्कार। हामी खरसाङ महकुमा युवा शक्ति अनि केन्द्र युवा शक्ति, केन्द्रीय समिति युवा शक्तिको आज संयुक्त रूपमा समष्टिलाई प्रेसिडेन्ट सेक्रेटरीलाई लिएर आज हामीले एउटा जरुरी सभा राखिएको थियो है। अति नै महत्त्वपूर्ण सभा भनौँ यसलाई। किनभने अब यो धेरै साङ्गठनिक कतिवटा गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने पनि भएकोले अनि साथसाथै यो कतिवटा यो केन्द्र समितिको आदेश बमोजिम जुन चाहिँ यो पार्टीको स्थापना दिवसको पनि सरसल्लाह विषय लिएर पनि आजको यो सभा राखिएको थियो भने सँगसँगै हामीले अब आजदेखिको एउटा कमिटी तयार पारेको छौँ, कमिटी बनाइएको छ, जसको कार्य एउटा जिम्मेवारी हुन्छ। यो भार चाहिँ अब यो समष्टि अभियान भनौँ, समष्टि पशु अभियान अथवा निरीक्षण कमिटी भनौँ, आज एउटा कमिटी बनाइएको छ। केन्द्र समिति र महकुमा समितिको संयुक्त एउटा सम्मिलित गरेर है, र यसमा हामीले समष्टिको पनि प्रेसिडेन्टहरूलाई लिएर गरेका छौँ। र आज यो जुन चाहिँ आजको यो सभामा जो जो समष्टिबाट उपस्थिति दिनुभएको थियो, उहाँहरूलाई त ज्ञात भइसक्यो है। र यही मिडिया मार्फत हामी सबै समष्टिको अन्य आज जति पनि छुटिएको थियो, हामी सबै समष्टिलाई पनि यो मिडिया मार्फत हामी यो सामाजिक सञ्जालबाट हामी उहाँहरूलाई पनि सूचित गर्न चाहन्छौँ। र उहाँहरूले पनि आफ्नो यो कमिटीमा उहाँहरूको तर्फबाट समष्टिको नाम दियाजाओस्, प्रेसिडेन्ट र अन्त केन्द्र समिति सदस्यलाई चाहिँ हामीले लिएर गर्दैछ र यस विषयमा यो अवगत गराउन चाहेँ है। अनि सँगसँगै अब हामी जुन चाहिँ यो कार्यक्रम छ, यो युथ फेस्टिभल कार्यक्रम छ, यसमा पनि हामीले खरसाङमा आर्ट कम्पिटिसन, यो वाल आर्ट कम्पिटिसन छ है, जस्तो कालिम्पोङ, मिरिक, दार्जिलिङ, खरसाङ लगाएर, डुवर्सको तराई लगाएर यो कार्यक्रम राखिएको छ। र यसमा कोही पनि सहभागिता दिनु इच्छुक हुने कोही पनि हुनुहुन्छ भने, व्यक्ति हुनुहुन्छ भने हामीसँग सोझै सम्पर्क राख्न सक्नुहुन्छ। अनलाइन पनि यहाँबाट अनलाइन पनि यो रेजिस्ट्रेसन भइरहेको छ। र यसमा हामीले जति पनि खरसाङ, धोबी खोला, सरी, हुसेल खोलादेखिको तल रोहिणी जाने ओह्रालो जिरोसम्म भनौँ न है, गिद्धे जिरोसम्म चाहिँ यसको एउटा एरिया तय गरिएको छ र कुनै कसैले पनि काहीँ पनि त्यो वालमा आफ्नो उयो दिनु सक्नुहुन्छ, कला देखाउनु सक्नुहुनेछ। यसले गर्दाखेरि खरसाङलाई एउटा सुन्दरीकरणको पनि एउटा कार्य भएर जान्छ। सँगसँगै हामीले फेरि यही दुई दिने यो जुन चाहिँ यो युथ फेस्टिभलकै कार्यक्रमको अर्को अङ्ग छ। अब समाजलाई लिएर हामीले धेरै कुरो अब गर्नु छ है, के के गर्दा राम्रो हुन्छ, यो विषय पनि हामीले छलफल गऱ्यौँ र यसमा हामीले तय गरियो कि आजको सभाले तय भयो कि हामीले यो कार्यक्रमलाई चाहिँ एउटा सामाजिक कार्यक्रमको रूपमा चाहिँ हामीले एउटा ड्रग अवेरनेस, समाजहरूलाई लिएर एउटा ड्रग अवेरनेस गर्ने कार्यक्रमको पनि आज यो तय गरियो है, आजको सभाले। र यसरी नै अब मसँग हाम्रो अहिलेको जुन चाहिँ हामी युवाहरूलाई एउटा नयाँ ऊर्जा लिएर है, एउटा नयाँ कन्सेप्ट लिएर, जोस लिएर हामी युवाहरूमाझ उपस्थित हुनुभएको छ है। उहाँले धेरैवटा अगाडिदेखिकै यो सोसियल मिडियामा आफ्नो यो हरेक उयो क्षेत्रलाई नै अनि सँगसँगै पार्टीको कार्यकर्ताहरूलाई उहाँहरूले जुन प्रकारले भिडियो मार्फत होइन एउटा कथाहरू सुनाएर यसरी इक्जाम्पलको रूपमा धेरैवटा कार्यहरू गरिरहनु भएको छ। कसरी हामी पहाडमा एउटा नयाँ युवाहरूले एउटा नयाँ कन्सेप्ट लिएर हामीले युवाहरूलाई सम्हालेर लानुपर्छ। युवाहरू नै हो भविष्यको होइन, अनि कर्णधार मात्रै नभएर परिवर्तन ल्याउने पनि युवाहरू नै हुनुपर्छ हो भन्ने जुन चाहिँ उहाँ टेक लिएर आज उहाँ आउनुभयो, मतलब यसरी कार्य गरिरहनु भएको छ लगातार रूपमा। र आज उहाँलाई पनि हामीले यस सभामा निम्ताएको थियौँ अनि उहाँको उपस्थितिले नै आज एउटा माहौल एउटा राम्रो भएर गएको छ है। र उहाँलाई पनि यही विषयमा केही भनिदिनुहुन्छ होइन, भन्दै म उहाँलाई अलिकति उयो गर्ने।
नमस्कार। विशेष हाम्रो अडान स्पष्ट छ। हामी भन्छौँ युवाहरूलाई भोलिको भविष्य हो र आज वर्तमानलाई सेक्रिफाइस गरौँ समाज बनाउन, समाजलाई सठिक प्रकारले लानमा र युवाहरूको शक्ति र महत्त्व बुझाउने विषयमा आज लामो चर्चा भयो। अनि हाम्रो अब जुन चाहिँ समष्टि पसौँ अभियान छ, हामी लगभग आज 12वटा समष्टि खरसाङ सब डिभिजनभित्र पर्नेलाई हामी अब राम्रो प्रकारले सामाजिक क्षेत्रमा पनि युवाहरूलाई अगाडि बढाउनुपर्छ। समाज सुधारको निम्ति, गाउँठाउँमा बढिरहेको ड्रग्स सेवनको निम्ति, गाउँठाउँमा बलात्कार जस्तो कुराहरू भइरहेको निम्ति एउटा अवेरनेस कार्यक्रमहरू गर्नुपर्छ। युवाहरूको राजनीतिमा चाहिँ अब नयाँ प्रकारको ढाँचामा सहभागिता जनाउनुपर्छ भन्ने सम्बन्धी धेरै लामो चर्चा भएर हामीले धेरै कुरा निर्णय गऱ्यौँ र आजको एकदम मिटिङ धेरै फलदायक भएको छ। अनि हामी सबैजना आज अत्यन्तै खुसी छौँ र म पनि धेरै लामो समय बाद खरसाङ महकुमा समितिमा आज यसरी मिटिङमा उपस्थिति हुने मौका पाएँ। म धन्यवाद दिन्छु, उहाँले निम्तो दिनुभयो मलाई। अनि अब लाग्छ अब एउटा परिवर्तनको हावा पहाडमा आइसकिसकेको छ, अबको राजनीतिको बागडोर युवाहरूकोमा आइसकेको छ भन्ने यो ज्वलन्त उदाहरण हो आजको यो मिटिङ पनि। र विशेष हाम्रो फाउन्डेसन डेको लागि पनि हामी युवाहरूले योपालि 9 तारिक हाम्रो अलिक भिन्नै ढाँचामा हामी खरसाङ महकुमा समिति जाने निर्णय लिएका छौँ र तपाईँहरूले त्यस दिन देख्न सक्नुहुनेछ। र विशेष आज हामीले यहाँ मिटिङ हुनुको एउटा मेन उद्देश्य, अर्को उद्देश्य पनि विशेष नानी, एउटा बालक हराएको छ, इशान गुरुङ, तपाईँले पोस्टर देख्नुहुँदैछ। अनि हामीले उसलाई उद्धारको निम्ति, उसलाई भेट्नुपर्छ भनेको निम्ति हामीले 12वटा समष्टिकै प्रतिनिधिलाई आफ्नो क्षेत्र, वरिपरि क्षेत्रमा उसको निम्ति खोजी तलासको निम्ति आफ्नो क्षेत्रमा युवाहरूले अग्रसर रूपमा कार्य गर्ने हामीले यहाँबाट सबैलाई आह्वान पनि गरेका छौँ। र हामी चाँडै केही दिनमा परिवार पक्षलाई गएर भेटेर हाम्रो पक्षबाट धेरै कुराहरूको सहयोग पनि गर्ने हामीले निर्णय लिइसकेका छौँ। र विशेष यस्तै हो, राजनीति पहाडमा धेरै लामो समयदेखि युवाहरूलाई झन्डा बोक्ने राजनीति, कमिसन खाने राजनीति सिकाइएको थियो। केवल युवाहरूलाई दुरुपयोग मात्रै भएको थियो। तर अध्यक्ष अनित थापाको नेतृत्वले गर्दा युवाहरूलाई पहाडमा एउटा मौका पाएका छौँ। यसले गर्दा उज्जवल भविष्य, पहाडमा युवाहरूको उज्जवल भविष्य छ भन्ने प्रमाणस्वरूप हामी यहाँबाट आह्वान पनि गर्छौँ, अब युवाहरूले आफ्नो आफ्नो क्षेत्रमा राजनीतिक सहभागिता जनाउनुहोस्। जनाए पश्चात तपाईँहरूले आफ्नो समाज बनाउने, आफ्नो गाउँठाउँलाई राम्रो बनाउने भए पश्चात हामीले साँच्चै जसरी अध्यक्ष अनित थापाले पहाडलाई सबैसँग मिलिजुली, विपक्षी पनि पक्षी सबै हाँस्नु पाउनुपर्छ, खुसी हुनुपर्छ पहाडको मान्छे, राम्रो पहाड हुनुपर्छ, पहाड विकास हुनुपर्छ भन्ने राखेको विचार चाहिँ अब हाम्रो युवावर्गले त्यो बागडोर सम्हालेर राम्रो पहाड बनाउनुहुन्छ भन्ने सबैलाई म आह्वान पनि गर्न चाहन्छु। र आजको मिटिङ हाम्रो एकदम अत्यन्तै फलदायक भएको छ र आउने हामी भावी कार्यक्रमहरू पनि तपाईँलाई फेरि यसरी बताउनेछौँ। धन्यवाद। विशेष फेरि हामी तपाईँलाई एकदम हृदयबाट अपिल गर्न चाहन्छौँ, प्रशासनले होस् चाहे क्षेत्रीय मानिसहरू, हरेक मानिसले एउटा नानी हराएको छ, यो नानी चाहिँ जसको घर परिवारलाई दुःख कष्टमा परेको छ, हर कोहीले आफ्नो नानी हराउँदा फेरि अनुभव गर्न सक्नुहुनेछ। विशेष यो नानीलाई उद्धार हुनुपर्छ, हाम्रो प्रयास छ। आज हामी सम्पूर्ण हाम्रो क्षेत्रका वरिपरि खरसाङ सब डिभिजन क्षेत्रका डल्लै युवाहरू लागि पर्नेछौँ र अन्य व्यक्तिहरूले पनि जसले जहाँ जहाँ देख्नुहुन्छ तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट फुल फ्लेजेडली सहयोग गरिदिनुहुन्छ भने हामी यहाँबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र म अनुप गदाल फेरि तपाईँहरूलाई यही भन्न चाहन्छु कि यो बालिक यसरी उद्धार, जसरी जुन प्रकारले नानीहरू हराउने कार्यक्रम, जसरी नानीहरू हराउँदैछ पहाडबाट, यो एउटा सानो कुरो होइन, यो एउटा चिन्ताजनक कुरा हो। र युवाहरूको राजनीतिमा सहभागिताले आफ्नो समाज बनाऊ र नानीलाई उद्धार गर्नमा सबैको सहयोग गर्नुहुन्छ भन्ने म यहाँबाट निवेदन पनि गर्न चाहन्छु।